सुख दुःखको बाटोहरू पार गर्दै अन्तत हाम्रो गुरुजीले हाम्रो गन्तव्यसम्म पुर्याएरै छाड्नुभयो। केही बेरको आराम र खानपिन पश्चात हामी पहिलो दिनको कार्यक्रम गर्न अर्थात् भाषा प्रशिक्षण कार्यक्रमका निम्ति कार्यक्रम स्थलतिर अघि बढ्यौँ।
तपाईँलाई सबैलाई म अजय मल्ल ठकुरी, ठकुरी सहयोग सञ्जालको केन्द्रीय म कार्यवाहक अध्यक्षको रूपमा छु।
दर्शन सम्पूर्णमा मेरो नाम राधिका ठकुरी, मेरो घर चाहिँ मनहरी गाउँपालिका वडा नम्बर 5।
भाषा संसारमा धेरै थरीको छ, तीमध्ये नेपालमा बोलिने ठकुरी भाषा संसारमै उत्कृष्ट भाषाहरूको श्रेणीमा हाम्रो भाषा पर्छ। किन भन्दाखेरि यो भाषामा प्रयोग हुने धेरै शब्दहरू आदर गर्ने खालको छ, आदरार्थी शब्द भन्छौँ नि, एकले अर्कालाई सम्मान गर्दाखेरि चाहिँ जसरी हामीले प्रयोग गर्ने चाहिँ हजुर होइन, सवारी होस्, दिवक्ष होस्, कैयौँ शब्दहरू जुन शब्द चाहिँ सम्मानपूर्वक बोलिन्छ र सुन्नेलाई पनि त्यो शब्द साह्रै मिठो लाग्छ, भन्नेलाई पनि आनन्द लाग्छ। किन भन्दा सबैभन्दा पहिलो त भाषा हो नि। मान्छेले कोही पनि मान्छेसँग नजिक हुनुभन्दा पहिला उसको बोली र उसको व्यवहारमा हामी पहिला विचार गर्छौँ, निहाल्छौँ, अनि नजिक हुन्छौँ होइन। भनिसकेपछि नजिक राख्ने र नजिक ल्याउने भनेको पहिलो कुरा के रहेछ त? भाषा रहेछ। अब हामी के गर्न थाल्यौँ भने चाहिँ हामी भाषै हाम्रो बिर्स्यौँ कि। अब हेर्छु, भाषा बिर्सिसकेपछि कसरी हामी एक हुन्छौँ त? एक त हुँदै भएन नि। भाषाले सबैभन्दा पहिला त नजिक ल्याउने हो, त्यही भाषा नै आज हामीसँग छैन। त्यसकारण हामी ठकुरीहरू चाहिँ के भएको छ भने अहिले फुटको सङ्घारमा छौँ क्या। मेरो आग्रह, ठकुरी सहयोग सञ्जालको आग्रह हजुरलाई, भाषा प्रशिक्षण भन्ने चिज ल्याएर चाहिँ कदेखि ज्ञासम्म रटाउने घोटाउने होइन क्या। अब हामीले सिकाउने भनेको चाहिँ हामीभित्र रगतमा छ, हामी एकदमै नम्र छौँ, सेवा पनि गर्छौँ, एकदम सामाजिक छौँ होइन, परिआएको खण्डमा ज्यान पनि दिन सक्छौँ अरूको लागि, मागेको खण्डमा ल बाबु साहेब ल यस्तो पऱ्यो त्यहाँ जानु पऱ्यो भन्दाखेरि अरू जातभन्दा अगाडि हामी पनि हुन्छौँ। तर के बिर्स्यौँ भने हामीले हाम्रो भाषै बिर्स्यौँ। भाषामा रुखोपन छ क्या, भाषामा मिठास छैन।
ठकुरीको भाषा प्रशिक्षण किन भन्दा हामी अझ पनि पछि परिरहेका छौँ कि हामीले बोल्ने भाषा हामीले चाहिँ जुन सिक्नुपर्ने हो, हाम्रो एउटा पहिचान छ, त्यो पहिचान पनि हामीले के गरिरहेका छौँ भन्दा गुमाइरहेका छौँ। अरूले आइबक्सन्छ, खाइबक्सन्छ, आइसो न गइसो न भन्दाखेरि हामी टुवा परेर बस्नुपर्ने अवस्था आएको छ कि।
इजरायल भन्ने एउटा देश छ अहिले, कतिजनाले सुनिबसेको छ इजरायल है? इजरायल भने अब एकदम अहिले त संसारमा एकदम धङधङ्गी मचाएको देश हो। यो क्रिस्चियनिटी जुन छ, के अरे जिजस क्राइस्ट जन्मेको त्यही ठाउँ भन्छ, जेरुसलेम पनि त्यहीँ पर्छ। अनि इजरायलले चाहिँ सारा संसार थाहा छ, तर कुनै जमाना एउटा यस्तो थियो जब इजरायल भन्ने देश नै थिएन, होइन? देश नै नहुँदाको पीडा। अब त्यो इजरायलमा बस्ने अहिलेका मान्छेका पुर्खाहरूले के गरे होला, त्यो यतिसम्म सुन्नमा आउँछ कि जब उनीहरूको देशै थिएन, उनीहरूले आफ्नो भाषा भनेको बालुवामा लेखी लेखी बचायो। त्यो इजरायल भन्ने देश पनि अलिक मरुभूमिकै इलाका पर्छ। आफ्नो भाषा बालुवामा लेखी लेखी उनीहरूले बचाउन सके, अनि त्यसपछि आफ्नो देश बनाए, अहिले अब विश्वलाई थर्काएर राख्न सक्ने हैसियत बनाए। भनेपछि त्यो परिचय हुन्छ नि, त्यो पहिचान भन्ने जुन छ शब्द, त्यो पहिचान चाहिँ उनीहरूले आफूलाई जोगाउनलाई यति गाह्रो गरे, हिटलरले कति मारे कति मारे, त त्यति हुँदा पनि उनीहरूले आफ्नो पहिचान जोगाउन सकेर आज त्यो स्थानमा छन्। हामीले ठकुरी सहयोग सञ्जाल सुरु गर्ने बेलामा पनि यही तर्क हाम्रो आएको थियो। ठकुरीलाई कतै न कतै नाताले जोड्छ, कतै न कतै संस्कृतिले जोड्छ। अब संस्कृति भन्ने बित्तिकै हामीले दर्शनहरू गर्छौँ, अनि त्यसपछि हाम्रा जुन भाषाका कुरा आए, भाषाको कुरा पनि आउँछ। अब यो भाषा प्रशिक्षण राख्नुको कारण चाहिँ के भन्दाखेरि हामीसँग नाताले जोड्ने आधार त भयो, तर हामीसँग यो भाषाको आधार अनि यो दर्शन गर्ने जुन छ यो ऊ चाहिँ आएन, आधार आएन। आज अब यहाँ आइसकेपछि हामीले यो आधार पनि तयार गरौँ, होइन, आत्मीयता यत्तिकै बढेर जान्छ भन्ने हिसाबले नै यो भाषा प्रशिक्षण भनेर हामीले राख्यौँ।
मेन कुरो के हो भने हामी दर्शन बिर्सिया छौँ।
दर्शन हजुरले पनि कतिपल्ट गरिबक्स्यो, यसरी गरिबक्स्यो। यो कुरालाई आजैबाट, यहीँबाट, अहिलेबाटै यसलाई सुधार गर्ने कोसिस।
अनि उहाँलाई हाम्रो दाजी अनि हाम्रो उहाँ बुवाहरूलाई पनि भाषा थाहा नभएको होइन, उहाँहरूलाई थाहा छ, तर व्यवहारमा उतार्न नसक्स्या हो कि, व्यवहारमा नलेस्या हो, बोल्न नचाहिस्या हो, हो कि होइन? बोल्न आफ्नैदेखि म बोल्छु गर्छु भनेर हृदयदेखि खोलेर आउनु पर्यो कि। भाषा उहाँहरूलाई थाहा छ, थाहा नभएको त होइन नि। ठकुरी भाषा यस्तो छ यस्तो छ भन्ने त थाहा छ, यस्तो बोल्थे पहिला काका ठकुरीहरू भन्ने त हजुरहरूलाई प्रष्ट थाहा छ, तर हजुरहरूले व्यवहारमा नलेस्या हो। अब हामी बोलेनौँ भने हाम्रा सन्ततिले बोल्छन् त, हाम्रो बच्चाहरूले हाम्रो जगेर्ना गर्छन् त, हाम्रो वेशभूषा हो कि होइन भनिबक्स्यो त।
हाम्रो बुजु राजाहरूसँग पनि हामीले चाहिँ महाराजहरूसँग हामी सबैजना बसेर छलफल गर्दाखेरि थाहा थिएन मलाई, मैले छैन एउटा कुरा, हामी सधैँ गाउँको दाजुभाइहरू छौँ। म दर्शन गर्दाखेरि जहिले पनि हामी जहिले पनि हाँसिलो ठट्यौलो तालमा ल दर्शन है, ल सबैलाई दर्शन यसरी गरिदिन्थ्यो है कुनै बेला क्या होइन। अनि फेरि दर्शन है दर्शन निहुरिन्थ्यो पनि दर्शन यतातिर गर्थ्यौँ। मैले एउटा राम्रो सभ्य कुरा सिकेँ जब कि ठकुरी सहयोग सञ्जालमा आबद्ध भएँ त्यो बेलामा दर्शन है दर्शन निहुरेर यसरी गर्नुपर्दो रहेछ, एकदम आनन्द लाग्यो।
हजुरहरूलाई लुकेर बसेको आफ्नो दाजुभाइलाई उद्धार गर्न आएको, सिकाउन आएको। हामीलाई कसैले विदेशीले डलर पठाएर पनि यहाँ पठाएको छैन। हामी सबैले आफ्नो खल्तीबाट चन्दा उठाएर आएको छौँ, सबैले खल्तीबाट पैसा हालेको छ, आफ्नो आफ्नो व्यक्तिगत पैसा खर्च गरेर मकवानपुर जिल्लाको विभिन्न ठाउँमा दुई घर ठकुरी भएको छतिवनमा पनि हामी गएको छौँ गाडी रिजर्भ गरेर, एक घर ठकुरी भएको सिस्नेरीमा पनि गएको छौँ, बजरबारे गएको छौँ, पालुङ गएको छौँ, सबै ठाउँ यसरी अभियान चलाउँदा हामी खैराङ आउन सकेनौँ। हाम्रो एउटा वार्षिक सम्मेलनभन्दा अगाडि।
मुख्य ध्येय भनेको हजुरहरूले यो कार्यक्रममा हजुरहरूले जे सिकिबक्स्यो अथवा जे जानिबक्स्यो ठकुरीको बारेमा, त्यो कुरा चाहिँ अब कतै पनि जाँदाखेरि पनि हजुरहरू हिचकिचाउनु भएन भन्नलाई, अरूलाई सिकाउनलाई, अरूमा अभिव्यक्त गर्नलाई।
बाबुराम मल्ल भन्छन् है। र छिनमा चाहिँ अब हामीहरूले हाम्रो परिवारभित्रमा पनि यो यस्तो यस्तो छ है, हाम्रो ठकुरी भाषामा यस्तो गर्नु पर्दो रहेछ, बोल्न सिक्नु पर्यो। हामीले घरभित्र परिवारभित्रमै बोल्न सिकेन भने बाहिर गएर बोल्न समस्या पर्दो रहेछ भनेर हामीले आफ्नो परिवारभित्र र घरभित्रैमा चाहिँ हामीले पनि यो सबैलाई प्रशिक्षण दिन्छौँ।
टोलमा भएकाहरूलाई नै आफ्नो भाषाहरू सिकाउनेछु र मैले पनि गर्नेछु भन्दै मेरो चाहिँ यति।
आज सुनेर मलाई पनि एकदम साह्रै खुसी लाग्यो र वास्तवमा यो बोल्दाखेरि बडो आदरसूचक शब्द हुँदो रहेछ, रिसाएको मान्छे पनि एकदम हाँसे जस्तो हुन्छ।
ठकुरी भाषा यस्तो रहेछ है। अब हामीले अब पुर्खाहरूले बोलेका भाषाहरू अब अहिलेका नयाँ पुस्ताहरूले जानिएन, तर पनि हामीले चाहिँ यो हाम्रो वेशभूषा भाषा हामीले बिर्सनु हुँदैन रहेछ भन्ने कुरो चाहिँ आज हामीले यो के अरे भाषा प्रशिक्षणबाट थाहा पाइयो।
फ्यामिलीलाई, परिवारलाई भाषा यस्तो हो भनेर सिकाइदिन्छ?
सिकाइदिन्छु।
हस् हस्,
मैले बोलेको छैन, अलिकति आजबाट बोल्छु
आजबाट बोल्दैछु घरमा पक्का पक्का।
त्यस्तो शब्द बोल्छु।
यी फगत प्रतिबद्धता मात्र होइनन्, वास्तवमा यी त ऊर्जा हुन् ठकुरी सहयोग सञ्जाललाई हरदम अघि बढाउने।
दिनभरिको थकानलाई मेटाउनको निम्ति साँझ पख केही रमाइलो गर्ने जमर्को पनि गर्यौँ।
तामाङ जातिहरूले हामीले बोलेको अलिक बुझ्दैनन्, उनीहरूकै भाषामा बोल्नुपर्छ होइन। हामीले जस्तै अब उनीहरूको नाम सोध्नु पर्दाखेरि हामीले अब तिम्रो नाम के हो भन्दा जान्दैनन्, आँगा एला मिन्ता त्यस्तै अब उनीहरूकै भाषा अब भाषामै बोल्नुपर्छ। र अनि हाम्रो चाहिँ एकदम यो ठकुरी भाषा चाहिँ एकदम नरम होइन। पहिला चाहिँ हाम्रो गाउँमा अब यस्तो बोलिँदैन थियो, अब अहिले चाहिँ एकदम राम्रो लाग्यो एकदम। हामी पनि अब बोल्ने प्रयास गर्नेछौँ होइन। अब भाइ बहिनीहरू सानो सानोलाई पनि अब सिकाउने छौँ हाम्रो भाषा, अब सानो सानो बच्चाहरूलाई पनि सिकाउँछौँ हुन्छ। अब एकदम आजको कार्यक्रमले चाहिँ अब ठकुरी सञ्जालबाट चाहिँ अब कापी कलमहरू होइन स्टेसनरीहरू बाँडियो, एकदम खुसी लागेको छ। अब कतिपय भाइ बहिनीहरूले त कापी कलमै नलिएर आएका हुन्थे, अब हामीले पढाउनु नै गाह्रो भइरहेको थियो, अब एकदम खुसी लागेको छ।
बोलिन्थ्यो तर अलि ठाडो भाषा हुन्थ्यो। तर जुन हाम्रो यो ठकुरी सहयोग सञ्जालले जुन हिजो भाषाको प्रशिक्षण कार्यक्रम गर्नुभयो, एकदम शिष्टता, एकदम नम्रता, एकदम आदरपूर्ण भावको जस्तो भाषा भएर एकदम राम्रो छ। यसरी बोल्दाखेरि पछिको लागि हाम्रो सन्ततिहरू पनि त्यो भाषा सिक्दै जान्छ, राम्रो हुन्छ सर।
व्यक्तिगत रूपमा हजुरले ठकुरी सहयोग सञ्जाललाई व्यक्तिगत सँगसँगै एउटा आधारभूत विद्यालय जुन छ बागेश्वरी होइन, आधारभूत विद्यालयको तर्फबाट हजुर प्रभाव पनि हुनुहुन्छ।
हजुर हजुर हजुर
एउटा म्यासेज के छ समग्र ठकुरी सहयोग सञ्जाललाई, संस्थालाई के छ हजुरको तर्फबाट म्यासेज?
हजुर। मैले आफ्नो तर्फबाट पनि हिजो पनि यसो दुई शब्द यसो भन्न मौका दिनुभएको थियो। मैले पनि साथीहरूलाई अब यो ठकुरी हाम्रो जुन भाषा छ कार्यक्रममा जुन सरहरूले जुन सल्लाह सजेसन दिनुभयो त्यसलाई नै हामीले निरन्तरता दिएर जानुपर्छ। भोलिको दिनमा हाम्रो भनौँ संस्कृति, हाम्रो सबै कुरा अलि सञ्चित रहन्छ, जोग्छ, न त गुमेर जान्छ भनेर मैले पनि सबैलाई त्यही भनौँ न सल्लाह दिएँ।
हस्, धन्यवाद।
ल धन्यवाद।
शिक्षणमा भाषा प्रशिक्षणमा हजुर आफै पनि बस्नुभयो र आजको शैक्षिक कार्यक्रमको विषय यो शैक्षिक सामग्री हस्तान्तरण कार्यक्रमलाई पनि नजिकबाट निहाल्नु भएको छ। यो गतिविधि जुन हामीले एउटा जातीय संस्था भइकन पनि एउटा विद्यार्थी भाइ बहिनीलाई जुन किसिमले हामीले सहयोग गरेका छौँ, भाषा अनिवार्य भन्ने छ, हजुरलाई स्कुल व्यवस्थापन समिति अथवा स्कुलको अनुभवलाई स्कुलको तर्फबाट एउटा सानो विचार राखिदिनु होला।
यो धेरै गरिब ठाउँ हो, विकट ठाउँ हो। यो ठाउँमा तपाईँहरूको यति सहयोग गरेर यहाँको बच्चाहरूको पढाइमा धेरै टेवा पुग्छ जस्तो मलाई लाग्छ र भाषा शिक्षणको लागि गर्नुभयो त्यसको पनि खुसी लाग्यो।
हस् हस्, thank you so much.
यो कार्यक्रम एकदम खुसी लागेको छ। यो कार्यक्रम एकदम हामीले यहाँसम्म आएर यो त विगत ठाउँ जहाँ चाहिँ बाटोको पनि एकदम समस्या होइन, त्यस्तो हुँदा हुँदा पनि हामीले यो ठाउँमा आएर भाषा प्रशिक्षण दिन पाउँदा एकदम खुसी छौँ।
गोपालजी यो पास गर्नु न त्यो।
र त्यस्तै गरिकन शैक्षिक सामग्री वितरण गर्दा यहाँका विद्यार्थीहरू जति एकदम खुसी थिए, त्यो खुसी सायद हामीले अनुभव गर्न पनि एकदम अनुभव गर्दाखेरि पनि हामीलाई कस्तो हामी आफूभित्र नै ओहो हामीले ठुलै काम गरे जस्तो लागे जस्तो अनुभूति भइरहेको छ। फेरि फेरि आउने वातावरण चाहिँ मलाई चाहिँ अझ पनि हुन्छ जस्तो लाग्छ। हामी अझ पनि ठकुरी सहयोग सञ्जालले अझ पनि धेरै कामहरू गर्नुपर्ने जस्तो लागेको छ मलाई, अझ पनि गर्छौँ। यति भन्दै हस्त दर्शक।
यो हामी सेवा गर्ने भावना बोकेका सम्पूर्ण हाम्रो ठकुरी सहयोग सञ्जाल केन्द्रदेखि मकवानपुरसम्म अथवा स्थानीय तहको सञ्जालसँग जोडिएका सम्पूर्ण राजा र महारानीहरूको जुन सेवाको भावना छ त्यसैको एउटा यो उपज हो भन्ने ठान्छु मैले चाहिँ। यहाँको यो हाम्रो जुन कार्यक्रम गरेका छौँ एकदम राम्रो सफलताका साथ सम्पन्न भएको छ। यो हाम्रो सेवा गर्ने भावनाकै एउटा उपलब्धि हो र सेवा पनि यस्तो ठाउँमा गरेका छौँ कि यो विकट ठाउँ यहाँसम्म आएर हाम्रो आग्रहलाई मानेर स्वीकारी बसेर सम्पूर्ण ठकुरी सहयोग सञ्जाल केन्द्र जिल्लादेखिको सम्पूर्ण राजा महारानीहरू यहाँ आएर यो कार्यक्रमलाई सफल बनाइदिनु भएको छ। यसले निरन्तरता पाओस्, यस्तै योभन्दा अझै विकट बस्तीहरूमा हामी पुग्न सकौँ, त्यो प्रेरणा चाहिँ यो विद्यालयबाट हामीले प्राप्त गर्न सकौँ भन्ने मेरो अपेक्षा छ।
अनि राजा, मैले एकदम नितान्त व्यक्तिगत हजुरको लागि एउटा स्थानीय पनि भइसिन्छ यहाँ, हजुर यहीँ राजा भइबक्छ नि होइन।
म यहाँको
राजा, हिजोको भाषा प्रशिक्षणबाट नि कतिको प्रभावित यहाँ भइबक्छ जस्तो यहाँको स्थानीय?
एकदमै एकदमै केही नभएको भन्दा यसमा हलचल मचाएको छ, हलचल आएको छ। घरमा गएर कति राजा महारानीहरूले प्र्याक्टिकल गरिबक्सेका छ, त्यो हामीले बुझेका छौँ। यसले केही नयाँपन ल्याएको छ, यहाँ एउटा ऊर्जा जोस जाँगर यहाँको ठकुरीहरूमा आएको छ। यसले निरन्तरता पाउँछ र यसले हामीले यतिमै मात्रै यहाँ छोड्नु हुँदैन, यसलाई भुल्नु हुँदैन, यसलाई निरन्तरता दिनुपर्छ, पछि पनि फलो गरिराख्नुपर्छ। जुन हामीले कार्यक्रम सुरु गरेका छौँ यसलाई समापन गर्न, यसलाई लक्ष्यमा पुग्नको लागि हामीले आफ्नो निरन्तर सङ्घर्ष सेवाको भावनाहरू जारी राख्नुपर्छ। यो एकदमै राम्रो छ, मैले राम्रो पाएको छु।
फर्स्ट टाइम आएको म यहाँ होइन, अब कहिले भुल्नै नसक्ने कि आउँदा एकदम यहाँ बस्नु बस्नु लागिरहेको छ होइन। अब प्रोग्राम चाहिँ सोचेको भन्दा पनि राम्रो भयो।
जुनसुकै कार्यक्रम पनि सफलताका साथ सम्पन्न गर्ने हाम्रो अठोट यही महाभारत पर्वत श्रृङ्खला झैँ सदा अडिग।
अनेकतामा एकता, एकतामा।